This program is brought to you by BS Niketan School, the name for quality and standard, aspiring for a bright future, and Gujwal Biotech Private Limited.
नमस्कार। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रतीक कार्यक्रम सहयात्राको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म चन्दा घिमिरे। विकासका लागि साझा प्रयास भन्ने मूल मन्त्र लिएर सुरु गरिएको कार्यक्रम सहयात्रा वास्तवमै मुलुकको आर्थिक विकास अभियानलाई गति दिन केन्द्रित छ। विकासमा साझेदारी र अधिकारका लागि पैरवी गर्ने उद्देश्यका साथ चन्दा प्रोडक्सनले टेलिभिजन कार्यक्रम सहयात्रा मार्फत देश विदेशमा रहेका सरोकारवालाहरूलाई सुसूचित गर्ने हेतुले विभिन्न समसामयिक गतिविधिलाई समेट्ने प्रयास गर्दै आएको छ। राजनीतिबाट टाढा रहेर सञ्चालित कार्यक्रम सहयात्रा सञ्चार माध्यम मार्फत देशको आर्थिक, सामाजिक र सांस्कृतिक विकासको लागि रचनात्मक भूमिका निर्वाह गर्न सकिन्छ भन्ने उद्देश्यका साथ अगाडि बढिरहेको छ। उदाहरणीय कार्य गर्ने सङ्घ, संस्था र व्यक्तित्वहरूलाई प्रशंसा गर्ने र विकृति विसङ्गतिलाई निराकरण गर्नको लागि सहयात्राले आफ्नो पूर्ण उत्तरदायित्व निर्वाह गर्नेछ। साथै मुलुकको विकासमा विशिष्ट योगदान पुर्याउने व्यक्तिसँगको संवाद पनि प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा जोड्दैछौँ सहयात्रा संवादलाई। विकासमा साझेदारी गर्ने उद्देश्यका साथ हामीले कार्यक्रम सहयात्रा मार्फत देश विदेशमा रहेका सरोकारवालाहरूलाई सुसूचित गर्ने हेतुले विभिन्न विधाका व्यक्तित्वहरूलाई कार्यक्रममा समेट्ने प्रयास गर्दै आएका छौँ। आज हामी नेपालको विकास प्रशासनमा विगत लामो समयदेखि आफ्नो अनुभव सँगाल्दै आउनुभएका र नेपाल सरकारको सेवामा समेत पूर्व प्रशासकको भूमिका समेत निर्वाह गरिसक्नुभएका विकासविद प्रमोद कुमार कार्कीसँग संवाद गर्दैछौँ। उहाँ हाल कृषि विकास बैंकको अध्यक्ष हुनुहुन्छ। साक्षात्कार गराउँदैछौँ आजका हाम्रा अतिथिसँग। दर्शकवृन्द, स्वागत छ सहयात्रा संवादमा। सदा जस्तै आज पनि हामी एकजना अतिथिका साथमा उपस्थित भएका छौँ। आज हामी नेपालको विकास प्रशासनमा लामो समयसम्म अनुभव सँगाल्नुभएका र कृषि विकास बैंकमा अध्यक्षको जिम्मेवारी सम्हाल्नुभएका विकासविद प्रमोद कुमार कार्कीसँग विचार विमर्शमा जुटेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद चन्दाजी।
तपाईँ लामो समयसम्म सरकारी सेवामा पनि आबद्ध रहनुभएको एउटा अनुभवको आधारमा र कृषि विकास बैंकमा पनि हाल अध्यक्ष हुनुभएको नाताले देशको समग्र विकासको स्थिति कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
चन्दाजी, यो खुसीको कुरो चाहिँ के हो भने हाम्रो देश मध्यम स्तरको सुन्दर शान्त देश थियो हो। जनताहरू अत्यन्त मेहनती, इमान्दार, परिश्रमी जनताहरू भएको, जलवायुको हिसाबले अत्यन्त राम्रो जलवायु भएको मुलुक, संसारमा यति राम्रो हावापानी भएको, यति नै शान्तिप्रिय जनताहरू प्राय कमै पाइन्छन् भन्ने कुरो हामीले पनि सुनेका छौँ। यति हुँदाहुँदै पनि हाम्रो देशको गरिबी पछौटेपन हुनुको प्रमुख कारण त जनचेतनाको अभाव, शिक्षाको एकदमै अभाव र पूर्वाधारको कमी, सब कारणले गर्दाखेरि हामीहरू पछि हुन गयौँ। यसमा पनि जनताको केही दोष छैन, शासकहरूले शासन पद्धतिमै उहाँहरूले सुधार नल्याइदिएको कारणले र आफू खुसीको शासन पद्धति कायम गर्न खोजेको परिणामस्वरूप हामी धेरै पछि पर्न गएका छौँ। तर मलाई आशा छ यो स्थिति सधैँभरि रहने छैन। तपाईँको खास प्रश्नको उत्तर दिनुपर्दा चाहिँ हो, म नेपाल सरकारको लामो समयसम्म लगभग 30 वर्षसम्म सरकारी सेवामा रहेँ र अहिले कृषि विकास ब्याङ्क जस्तो नेपालको सबैभन्दा धेरै पुँजी भएको, धेरै सञ्जाल भएको ब्याङ्कको अध्यक्षको रूपमा नेपाल सरकारले मलाई जिम्मेवारी दिएको छ। म यसमा खुसी पनि छु, सन्तुष्ट पनि छु। र हाम्रो भावी कार्ययोजना देश विकास गर्नको लागि हामीले गर्ने होइन, त्यो चाहिँ नेपाल सरकारको सोचको कुरो हो। त्यसमा हामी एउटा सहयात्राको रूपमा, जस्तो तपाईँ सहयात्री सहयात्रा चलाइ संवाद चलाइरहनु भएको छ, त्यस्तै ब्याङ्क पनि विकास निर्माणको एउटा सहयात्री भएको नाताले संवाहक हुनुपर्छ भन्ने हाम्रो मूल मान्यता हो।
हजुर, यहाँ लामो समयसम्म सरकारी सेवामा पनि आबद्ध हुनुभएको हुँदा सरकारी सेवाका थुप्रै गुनासाहरू सुनिन्छन् होइन, यसमा यहाँको के अनुभव छ?
हो, सही कुरा हो कि अहिलेसम्म पनि गुनासाहरू धेरै छन्, सबै गुनासाहरूको समाधान हुन सकेका छैन। त्यो चाहिँ खास गरी के हो भनेदेखि सार्वजनिक सेवा जुन रूपमा छिटो छरितो ढङ्गबाट प्रवाह हुनुपर्थ्यो, जनताले सेवा पाउनुपर्ने थियो, त्यो कुरो चाहिँ अझैसम्म नै हुन सकेका छैन। सबभन्दा ठुलो त पुँजीकै अभाव छ हामीसँग है, र त्यो कारणले गर्दाखेरि हामी जुन रूपमा ई गभर्नेन्समा जानुपर्ने थियो त्यो रूपमा हामी जान सकिरहेका छैनौँ। हामी बामी सर्दैछौँ र हामीले फड्को मार्नु आवश्यक छ। यसको लागि सक्षम जनशक्ति अब धेरै हदसम्म तयार भइसकेका छ।
ब्याङ्कलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ? ब्याङ्कको नीति खासमा के हो र भावी योजनाहरू के के छन्?
चन्दाजी, यो ब्याङ्क भनेको हाम्रो आफ्नो व्यक्तिगत नीति भन्ने हुँदैन। यो ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनले हाम्रो कार्यक्षेत्र तोकिदिएको छ। चार किसिमको त्यहाँदेखि ब्याङ्क वित्तीय संस्थाको त्यहाँ परिकल्पना छ।
हजुर।
वर्गीकरण, त्यसमाथि क वर्गको वाणिज्य ब्याङ्कहरू हुन्छ। हामी क वर्गको वाणिज्य ब्याङ्कको रूपमा हामी स्थापित हौँ र यसको लागि पुँजीको संरचना लगायत यसका कारोबारहरू सबै कुराहरू त्यहाँ ऐनमै स्पष्टसँगले डिफाइन भएको हुन्छ। त्यो अनुसार हामीहरू बढिरहेका छौँ र हाम्रो आफ्नो योजना भनेको ब्याङ्कको पनि हो, आफ्नो नीति हुन्छ, कार्यक्रम हुन्छ। त्यो प्रत्येक वर्ष हामीले सरकारको बजेट आए जस्तै हामीले पनि बजेट हामी पास गर्नुपर्छ सञ्चालक समितिबाट। अहिलेको हाम्रो नीति भनेको सरल कृषि कर्जामा हामी ध्यान दिने, कृषकहरूलाई बढीभन्दा बढीदेखि सेवा सुविधा पुर्याउने कर्जाको माध्यमबाट र देखि ब्याङ्किङ व्यवसायमा हामीले देखि अरू वाणिज्य ब्याङ्क सरहै हामीहरू देखि कारोबार गर्ने। यसको लागि हामीले एसियाली विकास ब्याङ्कसँग हामीले अनुबन्ध गरिसकेका छौँ।
हजुर।
एसियाली विकास ब्याङ्कको प्राविधिक सहयोगबाट हामीले जम्मा हाम्रो 243वटा शाखाहरू छन्। नेपालमा लाग्छ सबैभन्दा धेरै शाखा भएको ब्याङ्क हाम्रै हो। हाम्रो ब्याङ्कको लोगो नै के छ भने घर आँगन।
ग्रामीण क्षेत्रमा पनि लक्षित गरेर ग्रामीण क्षेत्रसम्म पनि पुगेको छ।
हो, एकदम। हाम्रो चाहिँ हिमालदेखि तराई पहाड हामी नपुगेको कुनै ठाउँ छैन है। हामीले त्यहाँदेखि नेपालमा हामीलाई गौरव छ, सरकारी स्वामित्वमा रहेका अरू ब्याङ्कहरूभन्दा दोब्बर सङ्ख्यामा हामी बढी छौँ।
कतिको चुनौती देख्नुहुन्छ व्यवस्थापनमा?
व्यवस्थापनमा चन्दाजी चुनौती प्रशस्त मात्रामा छन्। त्यो चुनौती भनेको एउटा जनशक्तिको अभाव हो। वाञ्छित मात्रामा जनशक्ति हामीले अझै पनि उत्पादन गर्न सकेका छैनौँ, किनकि समय सापेक्ष रूपमा जुन नयाँ प्रविधिको विकास भएको छ, नयाँ नयाँ देखि अवधारणाहरू आएका छन्, वाणिज्य ब्याङ्कको रूपमा जुन किसिमले हामीले काम गर्नुपर्ने थियो त्यो चाहिँ निश्चय नै हामीले अझै हामी त्यसलाई पुरा गर्न सकिरहेका छैनौँ।
हजुर।
कारण के भन्नुहुन्छ भने 24 सालमा यो ब्याङ्क स्थापना हुँदाखेरि कृषि क्षेत्रलाई लक्षित गरेर यसको स्थापनाको मुख्य उद्देश्य नै कृषि क्षेत्रलाई सहयोग पुर्याउनलाई भनेर भएको थियो।
भनेपछि कृषि विकास ब्याङ्कको प्रमुख लगानी कृषि क्षेत्र नै हो।
न सुरुमा थियो, सुरुमा त्यसको उद्देश्यले स्थापना भएको हो, त्यही किसिमको जनशक्ति पनि थियो। तर 63 सालमा गइसकेपछि यसको त्यहाँदेखि अवधारणा बदलियो। अब यो त्यहाँदेखि त्यो 24 सालमा बनेको ऐन कृषि विकास ऐन चाहिँ खारेज भएर ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन अन्तर्गत यो आयो।
हजुर।
त्यो ऐनले त्यहाँदेखि यसलाई वाणिज्य ब्याङ्कको रूपमा हामीले त्यहाँदेखि त्यो दर्ता हुनु पर्यो, कम्पनीको रूपमा हामी गयौँ। गइसकेपछि अब हामीहरू किन कृषिमा त हाम्रो फोकस साबिकमा जस्तै छँदैछ नभए।
भनेपछि कृषि विकास ब्याङ्कले अन्य क्षेत्रमा पनि लगानी गरिरहेको छ भनेर बुझ्दा हुन्छ।
एकदम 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 एकदम। किनभनेदेखि हामीले त्यहाँदेखि जस्तो भनौँ न ऊर्जामा नि हामी लगानी गरिरहेछौँ। हाम्रो मान्यता नै ऊर्जा सङ्कट छ मुलुकमा, ऊर्जामा देखि हामीले सहयोग गर्नुपर्छ भन्ने हामी ठानेका छौँ।
हजुर हजुर। अधिकांश ब्याङ्कहरू त ग्रामीण क्षेत्रलाई लक्षित गरी ग्रामीण क्षेत्रसम्म पुगेको पाइँदैन। ग्रामीण क्षेत्रका आम जनताहरू चाहिँ ब्याङ्किङ जुन सेवाबाट त पछाडि परेका छन्, यसमा के भन्नुहुन्छ यहाँ?
हो, सही कुरा चन्दाजी। किनभनेदेखि अब ब्याङ्किङ व्यवसाय भनेकै मुनाफा गर्ने व्यवसायको रूपमा प्राय बुझिन्छ है, र उहाँहरू निजी क्षेत्रका जति ब्याङ्कहरू आउनुभएको रहेछ उहाँहरू चाहिँ ग्रामीण क्षेत्रमा उहाँको पहुँच किन छैन भने सञ्चालन खर्च ज्यादा हुन्छ है, त्यहाँ मुनाफा कम हुन्छ, सेवाको भावभन्दा पनि मुनाफाको उद्देश्य उहाँहरूको बढी छ।
हजुर।
तर हामी सरकारी ब्याङ्क भएको कारणले सरकारको नीति कार्यक्रमहरू लक्षित वर्ग सीमान्तकृत वर्ग, कृषक वर्गसम्म पुर्याउनु पर्ने हाम्रो दायित्व समेत भएको हुनाले हामीहरू चाहिँ नेपालको सबै कुना कन्दरा, हिमाल पहाड तराई सबै ठाउँमा हामी छौँ। उहाँहरूलाई त्यहाँदेखि कृषि सम्बन्धी कर्जा जस्तै मलको लागि भन्नुहोस्, बिउको लागि भन्नुहोस्, सिँचाइको लागि भन्नुहोस्, गोरु किन्न भन्नुहोस्, अब गाडा किन्न भन्नुहोस् होइन, अथवा हिजो आज नयाँ प्रविधि छ, ट्र्याक्टरहरू छ, थ्रेसरहरू छ, त्यस्तो किन्नलाई बङ्गुर पालन, कुखुरा पालन, सुँगुर पालन, हाँस पालनदेखि गाई बाख्रा पालन अनि राम्रो व्यावसायिक फर्महरू।
ऋणको कसरी व्यवस्था गर्छ कृषि विकास बैंकले?
कस्तो भने
कृषिमा लगानी गर्न चाहने अथवा म बाख्रा पालन गर्छु, म भैँसी पालन गर्छु भन्ने जुन किसानहरू हुनुहुन्छ त्यो वर्गलाई लक्षित गरेर कसरी ऋणको व्यवस्थापन गर्छ?
हजुर। अनि यसो छ, हाम्रो त्यहाँदेखि बजेट तर्जुमा गर्दाकै बखत नै हामीहरूले त्यहाँदेखि यो कृषि क्षेत्रलाई यति भनेर हामीले छुट्याएका हुन्छौँ।
हजुर।
अनि हाम्रो त्यहाँ शाखा कार्यालयहरू हुन्छन्, शाखा कार्यालयहरूलाई हामीले त्यहाँदेखि बजेट दिएका हुन्छौँ, उहाँहरूलाई लगानी यतिसम्म गर्नुहोस् भनेर हामीले लक्ष्य तोकिदिएका हुन्छौँ। अनि असुलीको पनि लक्ष्य हामीले तोकिदिएका हुन्छौँ। त्यो अनुसार त्यहाँदेखि उहाँहरूको अधिकारको सीमा पनि हामीले दिएका हुन्छौँ बोर्डबाटै। अनि त्यहाँ आफ्नो अधिकार क्षेत्रभित्र रहेर आफ्नो क्षेत्रका जुन कृषकहरू आउनुहुन्छ, उहाँहरू ऋण माग्न आउनुहुन्छ, उहाँहरूकोदेखि कि प्रोजेक्टदेखि प्रपोजल उहाँहरू हेर्नुहुन्छ, आफ्नो अधिकार क्षेत्रभित्रको पर्यो भनेदेखि उहाँले ती लगानी गर्नुहुन्छ।
हजुर।
त्योभन्दा बढी भयो भने उहाँहरूको क्षेत्रीय कार्यालयलाई उहाँले सिफारिस पठाउनुहुन्छ। क्षेत्रीय कार्यालयको पनि आफ्नो सीमाभित्र रहेछ भने उसले लगानी गर्छ, त्योभन्दा बढीको भयो भने मुख्य कार्यालयमा पठाउँछ। अनि
भनेपछि अब कृषि विकास बैंकले कृषिको साथै पर्यटन, अन्य ग्रामीण पर्यटन र जुन विकासको योजनालाई लक्षित गरेर कृषि विकास बैंकले थप पहलहरू गर्नेछ र विदेश पलायन भएका युवाहरू पनि देशमा रोक्नको लागि उसले पनि केही पहल गर्नेछ भन्ने आम सर्वसाधारण चाहिँ आकांक्षित छन्, होइन?
एकदम होइन गरिरहेका छौँ। हजुर एकदम हजुर हजुर
यसमा अरू केही योजना छ कृषि विकास बैंकको?
हो चन्दाजी, अब हाम्रो पनि हाम्रो देशको हामी पनि भूगोलबाट टाढा छैनौँ, मुलुकको आर्थिक स्थितिबाट टाढा छैनौँ।
हजुर।
हामी पनि चाहन्छौँ हाम्रादेखि जनशक्तिहरू देशभित्रै रहन्, उनीहरूलाई पनि रोजगारी होस्, आय आर्जनको बाटो होस्, सिपमूलक कामहरू गर्न उहाँहरू सकुन् भन्ने हाम्रो पनि उद्देश्य छ। त्यसको लागि तर हामी के छ भने सरकारको जस्तो निःशुल्क अनुदानको रूपमा हामी जान सक्दैनौँ, किनभने हामी सञ्चालन ब्याङ्क कसरी हुन्छ भनेदेखि जनताको निक्षेपबाटै हाम्रो कारोबारहरू हुन्छ।
हजुर।
त जनताको निक्षेप चाहिँ के भने उहाँहरूलाई हामीले ब्याज तिर्नुपर्छ।
हजुर।
अनि हामीले लगानी गर्दाखेरि जुन त्यहाँदेखि प्रतिफल हामी पाउँछौँ त्यसैबाट हामीले सेयरधनी महानुभावहरूलाई लाभांश पनि दिनुपर्छ, कर्मचारीहरूलाई राम्रो काम गरे बोनस पनि हामीले दिनुपर्ने हुन्छ, हाम्रो सञ्चालन खर्च पनि गर्नुपर्छ।
तर लामो समयदेखि सेयर होल्डरहरूलाई लाभांश दिइरहेको छैन नि कृषि विकास बैंकले, किन नदिएको?
अब तपाईँ मार्फत म अब सबै दाजुभाइ दिदीबहिनीहरू जो हाम्रो निक्षेपकर्ताहरू हुनुहुन्छ, सेयरधनी महानुभावहरू हुनुहुन्छ, विशेष गरेर यो ब्याङ्कको सेयरधनी महानुभावहरू 8.5 लाखको हाराहारीमा हुनुहुन्छ।
हजुर। हजुर।
उहाँहरू सबैभन्दा बढीदेखि सेयरधनी भएको ब्याङ्क हाम्रै ब्याङ्क हो, सबैभन्दा बढी पुँजी भएको 13 अरबको अधिकृत पुँजी भएको ब्याङ्क हाम्रो मात्रै ब्याङ्क हो। चन्दाजी, तपाईँलाई खुसीको खबर म के दिन चाहन्छु भने निकट भविष्यमै हामी साधारण सभा गर्न गइरहेका छौँ र हामीले हाम्रो वित्तीय विवरणहरू नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त गरिसकेका छौँ र हामीहरू लगभग 31% लाभांश पहिलो पटक हामी घोषणा गर्न हामी गइरहेछौँ।
हजुर। दिँदै हुनुहुन्छ।
यो वास्तवमा नयाँ वर्षको लागि यो उपहार पनि मलाई लाग्छ हाम्रो सेयरधनी महानुभावहरूलाई उपहार हुन्छ जस्तो मलाई लाग्दछ।
खुसीको कुरा हो। हजुर। हजुर। कहिलेकाहीँ यो सञ्चार माध्यममा कृषि विकास बैंकले विदेशी साझेदारी भित्र्याउन खोज्दैछ भन्ने सुनिन्छ।
हजुर
यति पुरानो र ख्यातिप्राप्त बैंकलाई विदेशी साझेदारी किन चाहियो?
चन्दाजी, तपाईँले सुनेको कुरो हल्ला होइन, सही कुरा हो। यो के भन्छ भनेदेखि कृषि विकास ब्याङ्कले आफैले गर्न खोजेको होइन, तपाईँहरूले यसरी बुझ्नुपर्ने हुन्छ।
हजुर।
यो ब्याङ्कमा पहिला 100% सेयर नेपाल सरकारको थियो, यसलाई त्यहाँदेखि निजी क्षेत्रको पनि सहभागिता होस्, ब्याङ्क चाहिँ ब्याङ्किङ हिसाबले चलोस्, सरकारको त्यहाँदेखि हाई ह्यान्डनेस नहोस्, राजनीतिक हस्तक्षेप नहोस् भन्नका लागि नै नेपाल सरकारले आफूसँग भएको सेयरको लगभगदेखि 44% सर्वसाधारणलाई, लगभग 5% कर्मचारीलाई पहिले नै सेयरहरू अपलोड गरिसकेको स्थिति छ। बाँकी रहेको 51% जुन सरकारको सेयर हो त्यो चाहिँ 68 सालमै नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भएर त्यो 51% मध्ये 30% सेयर चाहिँ विदेशी, रणनीतिक, विदेशी भनेको छैन, स्वदेशी विदेशी जो पनि हुनसक्छ, रणनीतिक साझेदारहरूलाई के दिने भनेर त्यहाँदेखि निर्णय भएको छ।
हजुर।
त्यसको आधारमा नेपाल सरकारले नै समिति गठन गरेको छ। त्यसमा प्राविधिक सहयोग हामी कृषि विकास ब्याङ्कले हामीले गरिदिरहेका छौँ।
त्यसको आधारमा हामीहरूले स्वदेशी अथवा विदेशी कृषिसँग सम्बन्धित अनुभव भएको र अधिकृत पुँजी यति भएको भनेर सरकारले तोकिदिएको छ। त्यसको आधारमा जो कोही पनि आउन सक्नुहुन्छ। त्यो ल्याउन मुख्य खोजेको कारण के हो भनेदेखि यो सेवालाई, कृषि विकास ब्याङ्कको जुन सेवा छ यसको पहुँचलाई अझ विस्तार गर्न, खुम्चाउन अझ विस्तार गर्न, किसानहरूलाई बढी एकदम त्यसमा नयाँ प्रविधि आउँछ, पुँजी आउँछ, अनि कर्मचारीहरूमा देखि नयाँ देखि जनशक्ति पनि त्यहाँ उत्पादन सुरु हुन्छ।
विदेशी साझेदारी आवश्यक पर्यो।
अन्तर्राष्ट्रिय स्तरको ब्याङ्किङ सेवा हामी प्रदान गर्न सक्षम हुन्छौँ र हाम्रो देखि समग्र ब्याङ्किङ व्यवसाय चाहिँ ब्याङ्कको हिसाबले सञ्चालन होस्, व्यवसायको हिसाबले सञ्चालन होस् भन्ने नेपाल सरकारको चाहना हो।
विदेशमा पनि ब्याङ्क विस्तार गर्ने कुनै योजना छ?
अब WTO को सदस्यको हिसाबले, राष्ट्रको हिसाबले कुनै पनि विदेशी ब्याङ्कहरू नेपालमा शाखा खोल्न सक्छन्, हामी पनि सक्छौँ। तर अब के छ भने हाम्रो त्यो अहिले हैसियत पुगिसके जस्तो मलाई लाग्दैन है। त्यो चाहिँ अब हामीले अरू ब्याङ्कको के छ म भन्न सक्दिनँ। मैले काम गरेको ब्याङ्क कृषि विकास ब्याङ्कसँग सम्बन्धित छु, त्यहाँ चाहिँ यस्तो सोच अहिले हाम्रो छैन। तर हामी विदेशी विनिमय कारोबार चाहिँ हामीले गरिरहेका छौँ।
नेपालमा गरिबीको रेखामुनि रहेका मानिसहरूलाई माथि उठाउनको लागि कृषि विकास ब्याङ्कले के कस्ता पहलहरू गर्न सक्छ र गरिरहेछ?
हो चन्दाजी, तपाईँले सही प्रश्न सोध्नुभयो। यो कुरो चाहिँ देखि मैले नेपाल सरकारको कृषि विकास मन्त्रालय, अर्थ मन्त्रालयसँग पनि र योजना आयोगसँग पनि मैले जिज्ञासा राखेको छु कि हामी जनताको निक्षेपबाट सञ्चालन हुने संस्था हौँ। त्यो पैसा हामी जथाभावी हामीले खर्च गर्न मिल्दैन। त्यसको देखि एउटा नेकीबदी नेपाल राष्ट्र ब्याङ्कले गरिदिएको छ, अन्तर्राष्ट्रिय मापदण्डहरू छ, त्यसलाई बासल थर्ड भनेर भन्छौँ। अहिले हामी बासल थर्ड चाहिँ नीति लागू भइरहेको छ। राष्ट्र ब्याङ्कले हाम्रो अनुगमन गर्छ, अनसाइट पनि गर्छ, अफसाइट पनि गर्छ है। र यसको देखि त्योभन्दा टाढा हामी जानै सक्दैनौँ। र हामीले पनि चाहना के हो भने कृषकको घर दैलोको ब्याङ्क, आँगनको ब्याङ्कको रूपमा हामी ब्रान्डेड हामी भइसकेका छौँ। हामी गइ पनि रहेका छौँ, अझ जाने हाम्रो इच्छा छ। र हामी अझ त्यहाँदेखि के भनिरहेका छौँ भनेदेखि किसानहरूलाई अझ सहुलियत दरमा जस्तो फलफुल, तरकारी जो चाहिँ भारतबाट वर्षेनी अरबौँ पचासौँ अरबको यहाँ आउँछ भनेर तथ्याङ्कले देखाइरहेको छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले
हामीकोमा भएका खेतबारीहरू चाहिँ बाँझा बसिरहेछन्।
भनेपछि अब त्यसको लागि चाहिँ हामीले त्यहाँदेखि त्यो क्षेत्रमा विशेष पहल गर्नुपर्छ भन्ने सोच हाम्रो छ। हामीले हाम्रा देखि ग्राहकहरूलाई त्यतापट्टि पनि लगानी गर्नलाई उत्प्रेरित हामी गर्छौँ, नगर्ने होइन, तर हामी निःशुल्क दिन सक्दैनौँ होइन, हाम्रो बाध्यता त्यो। त्यसको लागि सरकारले ठोस योजना ल्याओस्, हामी त्यसलाई अगाडि बढाउन एकदम तयार छौँ र सरकारसँग हाम्रो अनुरोध पनि त्यही हो। तपाईँ मार्फत म नेपाल सरकार, हाम्रा त्यहाँदेखि कृषक दाजुभाइ दिदीबहिनीहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि उहाँहरूको आफ्नो आवश्यकता के हो, त्यो आवश्यकता के कुरो चाहिँ उहाँलाई चाहिएको छ, त्यो चाहिँ नेपाल सरकार समक्ष उहाँको आवाज पुगोस्, त्यसको कार्यक्रमहरू चाहिँ सञ्चालन गर्न हामी तयार छौँ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। विदेश पलायन हुने युवा शक्तिहरूलाई रोक्न त हामी सकेनौँ, असक्षम नै भयौँ, तर उनीहरू मार्फत आएको रेमिट्यान्स कसरी सदुपयोग गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
सही कुरा हो चन्दाजी। अब राष्ट्र ब्याङ्कको तथ्याङ्कले पनि के देखाउँछ भनेदेखि लगभग त्यहाँदेखि 80% भन्दा बढ्ता चाहिँ उपभोगमा खर्च भइरहेछ भन्ने देखाउँछ।
हजुर।
है, त्यो फिजुल खर्च हो। है, अब त्यसको लागि अलिकति व्यावसायिकरण गर्न सक्यो होइन, कुनै योजनाहरू दिन सक्यो भनेदेखि कैयौँ अब विदेशबाट आएका साथीहरूले पनि, जस्तै इजरायलबाट आएका साथीहरूले तरकारी खेती, विशेष गरेर टमाटर खेती अनि गाई पालनहरूमा गरिरहनु भएको छ। तर हाम्रो चाहना पनि त्यो हो कि आएको विदेश जुन रेमिटेन्सको जुनबाट हाम्रो अर्थतन्त्र धानिरहेको छ, सधैँभरि यसरी धानिने स्थिति हुँदैन र बुद्धिमानी पनि हुँदैन। त्यसको लागि त्यो पुँजी चाहिँ सही ठाउँमा लागोस्, त्यसको अरू थप पुँजी निर्माण गरोस्, उत्पादकत्व वृद्धि गरोस्, राष्ट्रिय उत्पादकत्वमा यसले असंख्य योगदान पुऱ्याओस् भन्ने हाम्रो सोच हो। सही कुरा हो, हुनु पनि त्यही पर्छ।
हस्, यहाँको अमूल्य समय दिएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हस् चन्दाजी, धेरै धेरै धन्यवाद। मलाई पनि तपाईँले बोल्ने मौका दिनुभयो, आफ्नो कुरो ब्याङ्कको कुरो राख्ने मौका दिनुभयो, त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, सहयात्रा संवादपछि अबको क्रममा बेला भएको छ छोटो ब्रेकको। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको खोजी गर्ने कार्यक्रम सहयात्रा तपाईसँगै निरन्तर सहयात्रामा रहनेछ। ब्रेकपछि पुनः आउनेछौँ।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सहयात्रामा। हामीले कार्यक्रममा विभिन्न विधाका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका समसामयिक गतिविधि लगायत विकास अनि पर्यटकीय गतिविधिलाई पनि स्थान दिँदै आएका छौँ। दर्शकवृन्द, चीनको युनान प्रान्तको कजिङ स्थित एक कोइला खानीमा गत 7 अप्रेलमा एक दुःखद दुर्घटना भयो। कोइला खानीमा भएको विस्फोटनपछि 22 मजदुर अझै पनि हराइरहेका छन्। उनीहरूको उद्धारका लागि उद्धार टोली अहोरात्र खटिरहेको छ। 26 जना मजदुर कार्यरत उक्त कोइला खानीमा भएको विस्फोटमा 4 जनाले भने ज्यान जोगाएका थिए। प्रस्तुत छ यसै विषयसँग सम्बन्धित एक सामग्री अबको क्रममा।
Rescuers raced against the time to pump water from a flooded coal mine on April 7, 2014 in Qujing, Yunnan province, where 22 miners were trapped underground. Preliminary investigation has showed that the coal mine flood that trapped 22 miners underground in southwest China's Yunnan province on Monday was caused by blasting operations. The accident at the Jihaiji mine in Qilin district of Qujing City followed a blasting impact on the goaf, the deserted part of the mine already cleared of minerals, said Fan Huaping, mayor of Qujing. The blast caused water lying in the goaf to spill into the other parts of the mine. The flooding hit the mine at about 4:50 a.m. on Monday, when 26 workers were working underground. 4 workers were rescued on Monday morning, while 22 remain missing. 3 high-power pumps and more than 500 people were sent to aid the rescue efforts on Monday. In addition, the State Administration of Coal Mine Safety has mobilized professional rescuers and high-power pumps from the neighboring provinces of Sichuan and Guizhou to help in the rescue. 15 rescuers from Guizhou have arrived at the site and rescuers from Sichuan are on their way. The rescue efforts are facing two major difficulties. One is that the laneway of the mine is too narrow to hold a large rescue team, and the other is that the mine has limited electrical capacity, restricting the number of pumps that can be operated simultaneously.
दर्शकवृन्द, यी विविध सामग्रीको क्रमपछि हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव वा प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना हो chandaproduction128@gmail.com। देशको उज्जवल भविष्य निर्माण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सहयात्रा लक्षित रहेको छ। टेलिभिजन कार्यक्रम मार्फत नियमित प्रसारण हुने सहयात्राले मुलुकको विकासमा महत्त्वपूर्ण योगदान दिन सक्ने शिक्षा, ऊर्जा, बैंकिङ, पर्यटन लगायतका क्षेत्रको प्रवर्धनका लागि सञ्चार क्षेत्रबाट निर्वाह गर्नुपर्ने भूमिकाका लागि क्रियाशील रहनेछ। कार्यक्रम सहयात्रा हरेक मंगलबार बेलुकी 9 बजे, पुनः प्रसारण बुधबार बिहान 9:30 अनि दिउँसो 4 बजे पनि हेर्न नभुल्नुहोला। सहयात्राले सहकार्य, सहमति र समझदारी जब हुन्छ तब मात्र विकास सम्भव छ भन्ने मूल मर्ममा आफूलाई समाहित गर्ने गरेको छ। हामी यही अभियानमा दर्शकको सहभागिता सहित निरन्तर लागिरहनेछौँ। कार्यक्रमको सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्ते।
This program is brought to you by BS Niketan School, the name for quality and standard, aspiring for a bright future, and Gujwal Biotech Private Limited.